दाजु, जुन चाहिँ यो तपाईँहरूले आफ्नो सङ्गठनको मिटिङ डाक्नु के विषय थियो होला, यो बताइदिनुहोस् न।
हाम्रो यो सेन्ट्रल कमिटीको मेम्बरहरूको एउटा चर्चा परिचर्चा थियो, किनभने तपाईँहरूलाई पनि थाहा छ, अब हामी आज चाहिँ क्लियरली भनेर जानुपर्छ, हामी नयाँ समीकरणमा जाँदैछौँ र यो नयाँ समीकरणकै चर्चा थियो र सबैको सुझाव बुझ्यौँ, सबैको सल्लाह लियौँ, सबैको एडभाइस लियौँ। अहिलेको अब नयाँ समीकरण अहिलेको स्थितिमा एकदमै जरुरत छ र हामी सेप्टेम्बर फर्स्ट विकमा चाहिँ नयाँ समीकरणको मञ्च तयार गर्छौँ।
आज एक्चुअलमा त आज तपाईँहरूको हामीले सुन्नु पाउँदा है नयाँ पार्टी अथवा नयाँ झन्डा पहाडलाई दिने एउटा निर्णय सुनाइन्छ भन्ने थियो। यो विषय चर्चा चाहिँ भनेपछि तपाईँहरूको पोस्टपोन भएर गएको हो?
पोस्टपोन होइन, हामी आज हेर्नुहोस्, तपाईँहरूले सुनेको, म सुनेको भरमा कुरा गर्ने मान्छे होइन। हेर्नुहोस्, आज हाम्रो सेन्ट्रल कमिटी, मैले तपाईँहरूलाई क्लियर, सेन्ट्रल कमिटीको मिटिङ थियो, हाम्रो आज चर्चा परिचर्चा थियो अनि हामी नयाँ समीकरणमा जाँदैछौँ। नयाँ समीकरणको मञ्च सेप्टेम्बर फर्स्ट विकमा रेडी तयारी हुन्छ।
यो नयाँ समीकरण के होला? के हो?
नयाँ समीकरण भनेपछि नयाँ पार्टी, हेर्नुहोस्, नयाँ प्रकारले हामी अगाडि जान्छौँ।
नयाँ पार्टीले गोर्खाल्यान्ड मुद्दालाई बोक्छ कि बोक्दैन?
गोर्खाको सबै मुद्दालाई बोक्छ अनि हामी सेग्रिगेट गरेर चल्छौँ। गोर्खाको समाधान र पहाडको समाधान दुईवटा टिम भएर हामी काम गर्छौँ।
यो नयाँ समीकरणले गोर्खाल्यान्ड आन्दोलनलाई कसरी बढाउन लान्छ? गोर्खाल्यान्ड
हेर्नुहोस्, तपाईँहरूको पनि सोच, हाम्रो पनि सोच, हामी पहाडवासीमा बस्ने सोच चाहिँ अब आन्दोलनै मात्रै छ। गोर्खाल्यान्ड दिल्ली सरकारले दिन्छ अनि दिल्ली यो पोलिसी मेकिङ सब्जेक्ट हो अनि यो डायलगमा हुन्छ। हाम्रो उहिलेदेखिको यो 86देखिको प्रथा भयो कि जलाउने, भत्काउने, तोड्ने, यो प्रथामा त म बिलिभै गर्दिनँ। हेर्नुहोस्, किन तपाईँहरूले पनि देख्नुभयो काश्मीर र लद्दाखमा आन्दोलन भयो, सरकारले चाह्यो भने दिँदो रहेछ नि त।
तर
र आन्दोलनमा त म बिलिभै गर्दिनँ। आन्दोलन गर्छौँ भने चाहिँ हामी पहाड सफा गर्ने आन्दोलन गरौँ। हेर्नुहोस्,
आन्दोलन हिंसाको आन्दोलन मात्रै नभएर बौद्धिक आन्दोलन पनि गर्न सकिन्छ। बौद्धिक
मैले के भने त डायलग भनेको नै बौद्धिक हो। हाम्रो शिक्षित जमात लिएर मैले भन्छ गोर्खाको समाधान र पहाडको समाधान अहिलेसम्म मिक्सअप भएर काम गर्यो, तर गोर्खाको समाधानलाई लिएर हाम्रो धेरै दिग्गजहरू छ, यसको हामी सेग्रिगेट गरेर काम गर्छौँ।
गोर्खाको समाधान भन्ने बित्तिकै अलिक तपाईँ अल ओभर इन्डिया बेसी आउँछ, पहाडको समस्या भन्दा दार्जिलिङ आउँछ, तपाईँले कुन समस्या समाधान
गोर्खाको समाधान भनेपछि संसारभरि गोर्खाहरूको समस्या आउँछ।
हजुर।
दाजु, यो जुन चाहिँ तपाईँले एउटा गणतान्त्रिक भनौँ न, विशेष भन्नुपर्दा त्यो हिसाबले चाहिँ आउने दिनहरूमा हामी कार्य गर्छौँ भन्नुभयो नि है, तर गणतान्त्रिक हिसाबले हुने कतिको सम्भव छ पहाडमा त खासै देखिरहेको देखिँदैन।
तपाईँले अगणतान्त्रिक प्रकारले पाएको देखाउनुहोस् भारतमा, एउटा मात्रै देखाउनुहोस् न, एउटा कहीँ पाएको छ? So I believe in democracy, peace and things.
काहीँ
दाजु, नयाँ समीकरण बाहेक अरू केमा चर्चा गरियो आजको मिटिङमा?
हेर्नुहोस्, अहिले हाम्रो नयाँ समीकरणमा नै बेसी फोकस गऱ्यौँ, किनभने हाम्रो एउटा समीकरण बन्नेपछि मात्रै अगाडि हामी काम गर्न सक्छौँ नि।
यो झन्डाको विषयमा के भयो त?
अब यो तपाईँहरूले नयाँ समीकरणको नयाँ मञ्चमै तपाईँहरूले पाउनुहुन्छ।
दाजु, यो तपाईँले झन्डाको विगतको दिनहरूमा हामीले प्रश्न राख्दाखेरि तपाईँहरूले नयाँ झन्डा नयाँ पार्टीको प्रश्नको उत्तरमा तपाईँहरूले नो कमेन्ट्स भनेर एउटा भनिसक्नु भएको थियो र अहिले आएर फेरि नयाँ समीकरण के अरे नयाँ झन्डा भन्ने तपाईँले विषय राख्नु हुँदैछ। यो के हो? विमल विशेष त गठबन्धनका दलका जो होइन उहाँहरूले दिनुभएको चेतावनीको यो तपाईँले उत्तर दिनुभएको हो कि तपाईँले त्यहाँ रहेर काम गर्नु सक्दिनँ अथवा त्यहाँबाट फाइदाजनक छैन भन्ने हिसाबले चाहिँ होइन अब हामी नयाँ गर्नुपर्छ भन्ने हिसाबले गर्नु?
कहाँ रहेर, तपाईँको प्रश्न कहाँ रहेर त्यो भन्नुहोस् न, त्यहाँ मतलब कहाँ रहेर, म कहाँ छु अहिले?
जस्तै गोर्खा होइन विगतको जुन चाहिँ झन्डा थियो गोर्खा जनमुक्ति,
तपाईँलाई थाहा छ गोर्खा जनमुक्ति मोर्चा सब जुडिस म्याटरमा छ, गोर्खा जनमुक्ति मोर्चा कोर्टमा छ भनेर तपाईँलाई थाहा छ? तपाईँलाई त्यो थाहा हुनु पऱ्यो नि पहिला, यो सब जुडिस म्याटर हो।
आजको मिटिङमा अरू अरू के विषयमा चर्चा भयो दाजु?
आज हेर्नुहोस्, सबभन्दा पहिला चर्चा हाम्रो यो समीकरणको मञ्च तयार गर्नुपर्छ, त्यहाँबाट मात्रै अगाडि हामीले के काम गर्न सक्छौँ।
यसमा कोही कमिटी बन्यो आज?
हाम्रो यो सेन्ट्रल हाउसै छ, हाउसमा डिस्कस भयो।